पुगिस एकछिन लाइभ बसौँ, ए टिकटकमा आउनु, छिटो छिटो गफ गर्नु।
लाइभ बसिरहेको छ, के गर्दै हुनुहुन्छ भन्नुहुन्छ के भन्यो?
के अरे जानु जानु सन्चेलसँग चाहिँ।
मलाई पनि उहाँले टेक्स्ट गर्नुभएको थियो अनि म त सुत्न लागेको थिएँ।
ए खोइ।
तपाईँ कति बेला
ओ बरो।
भन्नु त, छिटो भन्नु न।
त खोइ कहाँ कहाँ हुनुहुन्छ उहाँ, कहाँ हराउनु भयो?
कुन्नी नि।
उहाँले हिजो लाइभ बसौँ हामी तिनजना सँगै भनेकोले यहाँ आएको म।
हामी त हिजो बोलेको 3 बजीतिर सुतेको होला हामी। त्यही भएर त मैले तपाईँलाई बिहान भनेको थिएँ त। पाण्डा, म, कालु, कालु लाइभमा कालु भन्छ, सबैले कालु भनेर फेरि सक्छ हौ।
नाना, हजुरहरूले त्यो अल्टिमेटको थियो नि, यो हो कि होइन?
यही हो, यही हो। अहिले अफर चलिरह होला कि के हो थाहा छैन। राम्रो।
म त सेक्सुअल हुनुहुन्छ हजुर सोधिरहेको कि। सन्चै हुनुहुन्छ हजुर लेखेर रहेछ, मैले सेक्सुअल हुनुहुन्छ हजुर देखेँ पढिरहेको मैले।
तपाईँको आँखा पनि आजकल के हुन थालेको छ है सन्चेलजी, के हुँदैछ कुन्नी?
अनि त्यस्तै देखेँ मैले, धमिरो देखेँ कि मैले।
चस्मा लाउनु, चस्मा
डिनर भयो है।
अब मै देख्दिनँ रहेछु चस्मा खोल्दा त। अनि नाना हौ कति राम्री भएको हजुर त क्युट के, अनि रिस्ता नानाले काटेको कि उखालेको हो भन्ने क्लिप रे। खास त्यो तपाईँले त्यो भ्लग हिजो हेर्नु न ओ सन्सिलजी।
हजुर हजुर।
त्यो मैले के अरे मेरो बहिनी रिस्तालाई, you know रिस्ता होइन, रिस्तालाई घाँस काट्नु सिकाउँदै गरेको होला भ्लग हेर्नु न।
बुट चाहिँ स्वाको हो कि एकदमै।
ए गोल्डन बुट अन्त खतरा हो त्यो त, ब्रान्डेड हो हाम्रो त्यो, that's a brand.
है, कस्तो राम्रो।
सन्सिलजी मलाई श्री कृष्ण श्रेष्ठजी जस्तै लाग्छ अरे, कतिले भन्नुहुन्छ त त्यसरी? रिस्ता।
श्रीकृष्ण श्रेष्ठ।
यस। Oh, yes.
उहाँको हुनुहुन्छ।
What's up? Huh? तपाईँलाई
आमामामा, ए छवि, ए छवि लाल लाइभ आऊ, लाइभ छवि।
छवि लाइभ आऊ।
यस्तो बुढो मान्छे पनि के क्युट देख्यो।
तपाईँ आफूले आफूलाई बुढो मान्छे किन भन्नु?
कति क्युट देखाउँछ क्युट।
कसरी हुन्छ तपाईँ बुढो मान्छे?
क्युट त पपी पो हुन्छ त होइन? क्युट त पपी पो हुन्छ नि।
अहिलेसम्म गर्लफ्रेन्ड नै छैन गाइस, कसरी हुन्छ तपाईँ बुढो मान्छे भन्नु त?
क्युट होइन, क्युट त पपी पो हुन्छ भने।
फेरि उहाँको छुट्टै छ क्या। हो हो, त्यो पनि हो। कसम भनेको छविलाई यस्तो फनी लाग्छ मलाई। ओ लर्ड रे, छवि कहाँ छ? छवि, are you there?
मेरो लाइभमा लाइभ नै आउनु रे।
उहाँ दाईहरूसँग हुनुहुन्छ बाहिर, घर फर्किनु भएको छैन।
मेरो लाइभमा के जोइन हुनु बोलाउँ न छविलाई पनि खोइ। कहाँ छ छवि, कसरी बोलाउने?
खै छवि बोल न छविलाई। यता यता कल।
छवि छवि छवि, where is mister Chhabi?
आम्बो, आज त रिलहरू पनि हेरेको छैन छवि, यो बिजी छ होला। ओ हेलो रे। ओए आज मैले त्यत्रो रिलहरू सेन्ड गरिरहेको छु, कस्तो नहेरेको? आऊ न लाइभ आऊ त, एकछिन हल्ला गरौँ अनि चल्दिने हो, सुत्दिने हो। म त सुतिसकेको थिएँ थाहा छ। फोन हराएको के भयो अरे? फोन हराएको होइन, चोर दिएको लग्यो। मैले सबै ब्लग गरिदिएँ।
हेलो, घरमा पुगेँ म भर्खरै।
येलो येलो जति फलो ब्याकग्राउन्ड भएर त के हो अन्त?
Anyways, enjoy life कहाँ लाग्नुभएको हजुर अलिसाजी?
त्यो ब्याकग्राउन्ड नै त्यस्तो केही नै होइन, ग्रिन स्क्रिनहरू।
मलाई त क्युट लाग्छ नि।
भ्लग बनाएन भ्लग अब त्यहाँ पनि
ल।
फेरि लाइभको भ्लग, फेरि लाइभको भ्लग सुरु लगाइसक्यो।
लाइभको पनि भ्लग है यसलाई त उफ।
अबि गाई हाम्रो सन्चेललाई कम डिमान्ड छ, म त अनि सन्चेललाई लाइभ देखेर हतार हतार लुगा खोलेर यहाँ टक्क भ्लग बनाउनलाई भनेर मात्र लाइभ आयो म।
कस्तो सेल्फिस है, अब भ्लग बनाउनुको लागि मात्र लाइभ आएको।
मलाई देखेर किन लुगा खोल्नु पर्ने तिमी?
सुन्नुभयो सन्चेलजी, सुन्नुभयो?
मलाई देखेर किन लुगा खोल्नु पर्ने तिमी?
त्यही त, त्यही त, किन
त्यस्तो केही होइन, त्यस्तो केही होइन। फेरि फेरि कस्तो कस्तो डायलग हानिदिइहालेँ क्या सन्चेललाई फेरि।
के हो त्यस्तै हो छवि, त्यस्तै हो।
Why are you gay?
होइन त्यस्तो हो, why are you gay?
एकदम एकदम सोझो पारामा होइन, एकदम सोझो पारामा कडा डिस हानिदिने क्या अब।
होइन ठिकै छ, त्यस्तै हो भने पनि
नसकिने होइन, अनि कम कम डिमान्ड छ त सन्चेल दाईको। अब डिमान्ड छ भने सप्लाई गर्नु परिहाल्यो होइन गाइजहरूको डिमान्ड बुझ्नै पर्यो।
अब त ऊ छ्याक्क हान्नुपर्ने भइसक्यो। मैले त उनीहरूको लाइभबाट के अरे भ्लगबाट आएको पैसामा कमिसन लिनुपर्ने भइसक्यो।
भ्लगमा आएर हो, त्यो पनि हो।
हो त्यो त हो, तपाईँले नै गर्दा हो।
हस् दिदी, हस्, खानुहोस्। गीता दिदीले खाएँ ल भन्दै हुनुहुन्छ त्यहाँ। म नि अब एकछिनमा खाएँ ल भन्न जान्छु गाइज। हजुरहरूको डिमान्ड अनुसार मैले ल्याएको छु यहाँ सन्चिल दाई र सिजलिङ भ्लगमा पनि। Welcome to my channel guys, channel.
Channel टूमा welcome भन अनि म
Welcome to my challenge. अझै केटी मलाई हुन्छ।
Hello channel, welcome to my vlog भन।
हुन्छ आउनुहोस्, प्लिज आउनुहोस् न।
ल गाइज, आजको लागि चाहिँ भ्लगमा चाहिँ यति नै। एकछिन अब गफ सफ गर्छु होइन, अनि एन्डिङ गर्न आउँदैछु म एकछिनमा।
हामीसँगै एड गर न, के गर्छौ?
हो, म भात खाएको नि देखाइदिउँ कि भने नि, खाएँ ल, चल्ने रहेछ नि त मेरो।
खाएल तिम्रो त खाएल नामै खाएल हो, राख राख, अहिले भरे गर। ओ तिमीले त आज रिल्स है हेरेको ओए छवि।
होइन, उसको नाम चाहिँ हन्टे हाल्नु पर्ला जस्तो, हन्टे।
म एकदम एकदम बिजी मान्छे हो नि त। मैले त बिर्सिरहेको, क्यामेराले खिचेर क्या, स्क्रिन रेकर्ड भन्ने चिज हुन्छ त यार।
ओए छवि। त्यो पनि ठिकै छ। हाई भावना बेब। ओए छवि,
रिक्वेस्ट।
हजुर हजुर,
किन आज रिल्सहरू नहेरेको? पठाउँदिन है।
म भर्खर भर्खर घर पुगेँ, अब हेर्ने हो क्या, बल्ल बल्ल फुर्सद पाइरहेको छु। के सर हो र
सन्सेन चाहिँ तपाईँको त अर्को के छ थाहा छ? आफूले त्यो भक्कु पठाउने पठाउने, हामी चाहिँ सबमा हेर्छौँ, रियाक्ट पनि गर्छौँ, अनि हामीले सेन्ड गरेकोमा सबैमा रियाक्टै नगर्नु।
होइन, म एक मुष्टै हेर्ने हो कि।
सन्सिल दाइले?
त्यो त रिल्सको त्यो रुल अफ उयो भयो नि त, भयो नि त।
लास्टमा एउटा मात्र रियाक्ट गर्ने क्या?
म हेरेर हुन्छु ठ्याक्कै, तर ठ्याक्कै टाइमिङ, अब टाइमिङ मिलिरहेको हुँदैन नि त, अनि एकचोटि एकछिन।
मैले हेरेपछि कस्तो मिलाएर रेस्पोन्ड गर्छु है।
अँ, छवि जस्तो हुनुपर्छ होइन, उहाँले पनि गर्नु त हुन्छ कि, हेर्नु चाहिँ हुन्छ होला, तर त्यो रिल सेन्ड गरिसके पछाडि त्यसको रुलै हो क्या, अगाडि हेरेको छ भने चुपचाप बस्ने, हेर्ने ओर्ने बस,
त्यही भने। रियाक्ट गरिदिने बरु, फास्ट एन्ड फ्युरियस रियाक्ट गर्ने होइन।
त्यो हो नि त।
तर हाम्रो चाहिँ रुल छ कि एउटा रिल पठाउनु अघि चाहिँ पहिला गुड मर्निङ भनेर चाहिँ पहिला पठाउनु पर्छ है, अनि मात्रै
हाम्रो मेरो
यो
रिल।
रिलको
डाइनोसर जमानाको हो कि क्या यो चाहिँ, यो रुल चाहिँ हाम्रोमा चाहिँ त्यो छैन।
आजकल त त्यो गुड मर्निङ गुड नाइट हुँदैन, सिधै रिल पठाउने हो, त्यही हो गुड मर्निङ। लास्टमा पनि रिल पठाउने हो, त्यही हो गुड नाइट।
त्यही नै हो, लास्टमा अब भ्याउँदैन रियाक्ट भयो नि गर्दैन नि, त्यही नै हो गुड नाइट।
आइया,
त्यही भएर
जमाना रिलको छ।
आज के लिए इतना ही काफी है, सो जा भन्नेवाला रिलहरू हुन्छ नि, त्यस्तो सेन्ड गर्ने हो।
त्यो पनि पठाउने सिद्धि हो।
भावनाजीको कमेन्ट्स कि मैले हाई गरेँ त ऊ हाई हाई के गर्दै हो तिमी?
के भन्ला के भन्ला मैले के भन्ला मैले के भन्ला?
हिजोको औषधि चाहियो यार छवि।
ए फ्रेस हुने होला। मेरो ब्यागमै थियो है, त्यो ब्यागमा राखेर त अर्को लुगा पनि गनाइदिएर त्यस्तै अनि
कुन चाहिँ औषधि हो?
हाम्रो मिस्टर तामाङ चाहिँ कता हो?
जिम्मा छोडेँ।
दाईहरूसँग।
ए सोफी म छवि ब्ल्याक हेन्सी रे, हेन्सी।
ए
ओ हेन्सी के छ हौ? हेन्सी होइन हेन्सी के छ हौ हेन्सी?
गाइस, आज म नुहाएको नि, अस्ति भर्खर आइतबार, आइतबार होइन सोमबार नुहाएर आज वेडनेसडे नुहाइसकेँ।
नो रिप्लाई, के को रिप्लाई?
अनि के चाहिँ के हो?
नाना आज मैले तपाईँलाई सपनामा देखेको थिएँ।
अरू स्याम
कसलाई
सपना भई आँखामा आउने को होला? रिश्ता घरमा भ्लग हेर्ने अनि थाहा हुन्छ भन्दिनँ।
कसलाई सपना देखेको?
आँखामा आउने त कसिङ्गर होला नि, कचिङ्गर भन्छ नि, कसिङ्गर भन्छ नि,
कचेडा।
कचेर।
अँ।
सन्सिलजी त्यहाँ इग्नोर नगर्नु न, उहाँ रिप्लाई गरिरहेछ मान्छेहरू।
त्यही त सन्सिलजी, प्लिज तपाईँको कमेन्टहरू पढ्नुहोस् त सन्सिलजी।
अँ त्यही त।
सन्सिलजी महर्जन हो गाइस।
ए अँ, खोइ खोइ, नो रिप्लाई भने रिप्लाई नै देखेन मैले। सन्सिल जी के थार हुन्?
ए हजुरको गिफ्ट छ अझै नि, भुटानबाट ल्याएको होला। अब कहाँ छ चाहिँ थाहा भएन, तर ल्याउनु चाहिँ ल्याएको थिएँ मैले।
सन्चै हुनुहुन्छ भाइ? छवि मेरो गिफ्ट राखिदिनु भएको छ कि नै? के गिफ्ट हो त्यस्तो?
त्यस्तो हुँदैन। रिश्ता
भुटानमा के छ?
त्यो भुटानको कुरा गर्ने होइन है, त्यहाँ केही ल्याइदिनु मलाई
वान अफ the
भुटानकै कुरा
एउटा भुटानबाट एउटा ऊ पनि ल्याइदिने है मान्छे।
लोभी हो, लोभी हो, छवि त झन् नाकको लोभी छ।
सन्सिल दाइले ल्याइदिने पनि चिजै होइन, तपाईँको पहिल्यै छ कि।
एकैछिन ल,
तपाईँको पहिल्यै छ के रे?
भुटानमा एकदम उ छ नि त, एकदम पूजा गर्नेवाला एउटा छ नि त। आप समझ रहे हो? आप समझ रहे हो? मैले सोफीजीलाई चाहिँ हेरेको थिएँ, अब कहाँ छ कहाँ छ भइरहेको छ त्यो।
प्यारिसम्म गई हो नि त, प्यारिसम्म गई हो क्या।
यो चाहिन्छ यो।
What is that?
हो, म कस्तो लोभी मान्छे छु, एउटै मात्र बोकेर आएको थिएँ तपाईँको लागि भनेर, अब त्यो पनि कहाँ छ कहाँ छ। सोफीजी रुगा लाग्यो क्या?
यो त दामी थियो।
रुगा लाग्यो?
बबाल छ है बबाल।
रुगा लाग्यो?
रुगा होइन?
मलाई एकचोटि मेरो साथीले थाइल्यान्डबाट ल्याइदिएको थियो कि,
कहाँबाट? अँ थाइल्यान्ड।
थाइल्यान्डबाट।
अँ यो त सुभिनियरै हो नि थाइल्यान्डबाट।
दामी।
मसँग त झन् दामी हो।
गाउँमा नेट चल्छ मजाले रे, मेरो माउली घरमा त वाइफाई छ।
सन्सिल बक्न, यो के भने के हो यो? सन्सिल जी के थार हुनुहुन्छ भने के हो?
थर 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 महर्जन महर्जन।
ए थर महर्जन कस्तो थार हो?
उहाँ फेरि गाडी चलाउने मान्छे थार
थार इज गाडी हो के? आफै पनि मिलाएर बुझ्नु नि हौ।
त्यस्तो हो। त्यही भने
अनि थार
कि थार किन लाग्नु भयो तपाईँले?
GHAR घार हुन्थ्यो क्या सचिन दाइको लागि।
जी गाह्रो थर त अब यो भोलि नै थाहा हुन्छ होला नि त, टटर
ए
न्यर भएर ल्याउँथ्यो कि आया सचिन दाइ
भइरहेछ।
महर्जन, सन्सिल महर्जन।
न्यर भए।
त्यो त भन्नै पर्दैन, सोध्ने कुरै होइन नि।
त्यही भने तर त थाहा हुँदैन हामी नेवारहरूलाई, तत्तरमा गरेर बोल्छ हामी।
टाटा। मेरो पनि एउटा साथी थियो ब्याचलरमा, पुरै त्यो कताको थियो भने पाटन साइडको थियो होइन, पुरै बिचरा अरूले चाहिँ कस्तो बिल हाने।
म नेवार हो यति साह्रो।
मलाई पनि सुन्दा चाहिँ फर्स्ट फर्स्टमा अड लाग्थ्यो, पछि पछि चाहिँ युज टु भयो। के साह्रो सोझो हौ सन्सिल ब्रो, अब लास्टै सोझो हुनुहुन्छ उहाँ जस्तो सोझो मान्छे तपाईँहरूले जहाँ खोज्नुभयो भने पाउनुहुन्न है फेरि।
यस्तो सोझो, फेरि सोझो चाहिँ एकदम सोझो
घरमा घरमा लक गरेर राखेको भने बाहिर त भेटाउँदै भेटाउँदैन म।
लास्टै सोझो।
उहाँले कम कडा डायलग हान्छ, तपाईँहरूले कतिले त बुझ्नु नै हुन्न।
सोझो।
त्यही भने मैले यस्तो भन्छ कि त
सोझो। यस्तो सोझो, लास्टै सोझो।
कम कडा डायलग हान्छ, कम डबल मिनिङ जोक हान्छ उहाँले एकदम।
फिल्म हेर्दा पनि मेरो भ्लग हेर्नुहुन्छ अरे त्यहाँ शारदाजीले भन्दै हुन्छ, सुन्नुभयो?
कोहरूले?
हजुर।
जिम हेर्दै, जिम गर्दै एभ्री मर्निङ मेरो भ्लग हेर्नुहुन्छ अरे।
डेडिकेसन चाहिँ हो।
हजुरलाई भेट्न काठमाडौँ आउँछ अरे, I'm sure. ल सन्सीले, हजुर हुन्छ, आउनुहोस् न।
उहाँलाई भेट्नलाई जानुहोस् वज्र बेकरी एन्ड क्याफे।
यस।
धरान पनि आउनु पर्यो। धरान, ए धरानबाट हुनुहुँदो रहेछ। धरान अरू प्लान त छ।
बजारमा माया बस्यो एकै नजरमा, ओ माया धरानी, माया धरानी।
ला लाग्यो।
यो स्क्रिन रेकर्ड गरेर हाल्दाखेरि कपिराइट लाग्छ कि लाग्दैन?
किन मैले त्यस्तो खतरा गाउँछु र?
हँ?
मलाई अलिकति टाइम लाग्छ होला, अझ एकजना दाइ आउनै बाँकी छ, भर्खर कल गरेर।
ला बिचरा, अझै टाइम लाग्छ अरे, उफ कति गाह्रो।
म सन्सेल अनि छवि बसिरहेको छौँ हल्ला गर्दै, एकछिनमा पनि बादमा टेक्स्ट गर्छु।
ल ल।
From buffalo.
वज्र आउनु परिहाल्यो नि, यहाँको कफी टेस्ट गर्न आउनु, यहाँको क्रोसन टेस्ट गर्न आउनु, ब्रेड कुकिजहरू।
अझै अफर आउँदैछ गाइस। ए यहाँ सोध्नु न, यहाँ छ त जनताहरू।
के चाहिँ?
उहाँले के अफर ल्याउने अनि सर्वे गर्ने के के भनिरहनु भएको थियो।
ए अँ।
अनि कस्तो कस्तो लाग्यो अस्ति केक कस्तो लाग्यो भन न छवि, केक कस्तो छ भन न केक।
केक मिठो थियो गाइस, मैले सिङ्गल पिस
केक प्लिज खाना चाहिँ अति दामी गाइस, यत्रोजना हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू भिजिट गर्नु भएको छैन भने चाहिँ के अरे वज्र उता क्याफे बेकरी जानुहोस्, त्यो कृतिपुरमा। लोकेसन पनि तपाईँहरूले म्यापबाट फलो गर्दै जानुहोस्, हेर्दै जानुहोस् होइन। तर खाना चाहिँ अगाडि नै अर्डर गर्नुपर्ने रहेछ। अति
थाली सेट चाहिँ
खाना मात्र।
अति खाना मात्र अगाडि अर्डर गर्नुपर्ने रहेछ, अरू त त्यहीँ हुन्छ।
थाली सेट हुन्छ।
अनि त्यहाँको मलाई सबसे मन परेको के पो हो, mushroom,
Crispy mushroom fry.
Crispy mushroom कस्तो दामी। अनि तपाईँहरू कफी लभर हुनुहुन्छ भने त्यहाँ स्टारबक्सको कफी पनि पाउँछ।
यस, अस्ति एकजना कपाल आउनुभएको रहेछ कि, त्यही भ्लग हेरेर कपाल आउनुभएको रहेछ गोदावरीबाट, कस्तो खुसी लाग्यो मलाई स्टारबक्सको कफी पाउँछ भनेर।
अनि उहाँको आफ्नै हो। वाउ नाइस। उहाँ एटलिस्ट होइन, जतिजना धेरै थोरै जतिजना भए पनि त जानुभयो, मलाई खुसी लाग्छ नि त हामीलाई पनि होइन।
हजुर, त्यति परबाट आउनुभएको।
त्यो भने चाहिँ एकदम जेन्युन फलोवरहरू हो के, त्यहाँ गएर
अब भोलिदेखि प्याक वज्र बेकरी एन्ड क्याफे।
होइन हुनुपर्छ क्या। अब अझै अझै फेरि हामी जान्छौँ नि। अस्ति चाहिँ फर्स्ट टाइम त भयो, त्यो पनि बेलुका राति अर्को भ्लग बनायो, जाने हो त्यहाँ अझै पनि फुडहरू।
अलि चाँडै गएर टन्न खाएर बस्नुपर्छ अब त।
अझ प्रमोसन गर्न बाँकी छ।
त्यो बेला गाइज म बिरामी भइरहेको थिएँ, त्यो बेला नि कस्तो यस्तो मिठो लाग्यो कि यति खाएँ कि मैले। मेरो युट्युब च्यानल नै छवि माली नै छ guys.
You just post the vlog. Hello Mister Tamang, join गर। उहाँ बाहिर हुन्छ, दाइहरूसँग हुनुहुन्छ कि?
हङमाजी।
को दाइ?
ट्याक्क छवि माली नै टाइप गर्नुहोस्, ट्याक्कै अगाडि नै आउँछ होला।
हो, फुजन दाइहरूसँग क्या?
हाङमा। ओ हाङमा त मेरो नाम पो हो त।
टक्क मेरो फोटो यस्तो यस्तो वाला दुइटा बाइसेप फ्लेक्स गरेको।
माया बसेछ त धरानमा रे।
तपाईँको धरानमा माया बसेको हो र सन्सिलजी? होइन नि, हाम्रो सन्सिलजीको कोहीसँग माया बसेको छैन है गाइज।
सोफीजी गिफ्ट त
अनि पुरा मन्द मन्द मुस्कान पो दिनुभयो त, माया बसेको छैन नि होइन?
खै भित्रभित्र छ कि लुकाएर छ कि?
कुनै उफ पब्लिकमा त गाह्रै भयो त हौ भन्नु।
गिफ्ट त मैले ल्याएकै हो सोफीजी, तर कहाँ छ थाहा भएन कि।
माया त बसिहाल्छ नि हो, माया त बसिहाल्छ, तर उताबाट पो माया बस्छ कि बस्छ ठेगान छैन नि त।
ला वान साइडेड हो।
One side.
जिन्दगी यत्तिकै बित्ने भयो जस्तो छ।
Love at first sight हो।
हजुर।
One side.
Love at first sight हो।
लभ एट फर्स्ट होइन, लभ एट साइट हाम्रो त देखेँ कि लभ पऱ्यो।
Love at working site हो क्या?
ल के लभ पऱ्यो अरे?
ओहो म्याच। ल गाइज, आज सिजलिङजीलाई हराएर देखाइदिनुहोस् त।
आमा सिजलिङजीलाई हराएर देखाइदिनुहोस् त अरे। तर
मेरो पनि फ्यान एकदम कडा भइसक्यो क्या अहिले।
अब यो तपाईँको त खतरा, मेरो त सपोर्टरहरू है, फ्यानहरू होइन।
ए सपोर्टर शब्दको चयन अलिकति मिलेन भनौँ न।
अनि वेल विसर भन्न पाइयो। मैले क्याप्टन गरिदिएँ।
हामी त जित्नै पर्छ नि फेरि।
ल तिनवटा मेरो पनि आयो।
त्यही वा सबैजनालाई। रिस्ता खोइ त अरे, अब आजको भ्लग हेर्नु भएन? भ्लग नहेरिकन कहाँ सोध्नु भएको?
भन्दिनँ भन्दिनँ।
रिस्ता अब अर्कै रिस्ता बनाउन गइसक्नु भयो।
रिश्ता के साथ मेरा रिश्ता टूट चुका है।
ये क्या हो?
धरानबाट पनि माया छ रे, किर्तिपुरमा पनि माया छ हजुरहरूलाई।
अब फेरि पछि काठमाडौँ आएपछि त्यहाँ फेरि बजार त जानै पर्ने हुन्छ। मलाई त अझै कति के के खानु मन छ।
ए, अर्को पालि त टन्नै खानुपर्ने हुन्छ। यसपालि बिरामी भएर त त्यत्रो खाएर आएँ मैले।
अँ, अस्ति झन् छवि त त्यति बेला बिरामी भइरहेको थियो नि त, अनि त्यही भएर त्यति धेरै खाएन नि अझ।
म कमिला जस्तो देखेर नि त गाइस, होइन त्यो यत्रो सानो स्क्रिन भएर यत्रो
अनि तिमी रियलमा पनि त कमिला जत्रै त छौ नि, म पो ठुलो छु त।
भने नि कसले के भने नि सन्सिल दाइ नै भने
म त ठुलै छु, तिमीभन्दा अग्लो छु।
ज्याङ्गो।
होइन, ल ठिकै छ, ज्याङ्गो मान्छेले भने।
I'm a big girl.
छविले रिस्तालाई लाइक गर्छ रे।
त्यही त, उहाँले भेट्नु त भएको छैन रिस्तालाई। कसरी?
मैले कमेन्ट पनि गर्छु गाइस।
रिस्ता हेज अ बोयफ्रेन्ड है, by the way guys, please जोडी बनाउने काम।
रिमाइन्डर चाहिँ किन दिनु हो?
कस्तो कता आयो भनेको त किन यस्तो? ओए होए होए, यो कुरा त के हो यस्तो?
रिमाइन्डर चाहिँ किन दिनु हो?
घुमाउनु फिराउनु छ त कुरा।
वो क्या था?
क्या है?
रिमाइन्डर चाहिँ किन गर्नुपर्ने हो?
You made me lost my game yesterday. अबे बाला दादा, त्यस्तो प्लिज don't blame me है, मैले के पनि गरेको थिइनँ। म झन् कस्तो गिफ्ट हानिरहेको थिएँ त्यहाँ।
हाङमा जिने मात्र सुन्नु भएको छ मैले भनेको, गाइजहरू कसैले सुन्नु?
खै कहाँ गयो छवि नाना?
What?
के छ खबर सन्सिलजी, सरुजी? म एकदम ठिक छु, फिट एन्ड फाइन।
म त्यति
नाना हजुरको बिग ऱ्यान रे अभिषेक तामाङ। ल ओ
बिग ऱ्यान फ्यान
फ्यान फ्यान।
आयो
फ्यान ऱ्यान लेख्नु।
म त एसी हो गाइज हाम्रो सिजलिङको।
रिस्ता बुनु कति क्युट हो, एकदमै क्युट छ उहाँको।
के अरे
झन् गोल्डन बुटमा त अति नै क्युट हुन्छ उहाँ।
गोल्डन बुट। अनि लुङ्गी चाहिँ किन नभन्नु?
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर।
लुङ्गी पनि भन्नु पर्छ। म मेरो बहिनी आयो भनेर लु लु नि त जिताउनु न, खतरा गरेर जिताउनु त पाला दादा, हेरौँ लु। इन्टु टूमा ऊ स्टार्ट पनि भइसक्यो। लु छिटो कम अन। 80 कोइन पनि लोड गर्नुभयो होला होइन?
मसँग नि एउटा विगत थियो होला, यहाँ त छैन।
अँ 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 खै त मेरो सपोर्टर खै कहाँ जानुभयो? खै सुत्नुभयो क्या मेरो सपोर्टरहरू?
त्यही हुनुहुन्छ त त्यत्रो।
छवि बसिरहेको गिफ्ट हान्नु पर्दैन है।
पाला दादा बहिनीलाई ड्याङ्गी हान्नु पऱ्यो नि त्यहाँ।
छवि बसिराख्ने।
सिजलिङको नोटिफिकेसन आयो मेरोमा बल्ल, सिजलिङ is live भनेर। आज कालो होस्ट चाहिँ रे, कालो होस्ट बिजी छन् आज,
ल
आज कालो होस् खै।
त्यो हलाकारीहरू बाहिर होला नि हौ घुम्दै।
बिहान सानो
त्यसैले अर्को कालो मान्छे आइदिएको गाइजमा यहाँ कमी भयो तपाईँहरूले।
को रिस्ताको बोयफ्रेन्ड छ अरे?
कुनै न कुनै दिन त परिहाल्छ फ्लाइटमा सँगै।
भन्दिनँ भन्दिनँ।
मलाई थाहा छ, म भन्ने
को?
केटा हो।
अभियसली केटा हो कि, थोडी न केटी हुन्छ।
त्यो त मैले त्यही त भनेको
हुनसक्छ, हु नोज, अहिलेको
नो
होइन, बोयफ्रेन्ड त केटै हुन्छ नि,
जमानामा।
के भनेको?
बोयफ्रेन्ड त केटै हुन्छ नि सन्सिल दाइ, पार्टनर भने भए पो।
पार्टनर त म हो नि।
देखेँ अस्ति तपाईँको ढाडमा चढिरहेको।
त्यो पब्लिकमा भन्नु हुँदैन के, त्यो क्लोज फ्रेन्डमा हालेको थिएँ मैले।
होइन ऊ
तपाईँ बेसी के के रिभिल नगर्नु है, म त गएको। जस्ट फिनिस your भ्लगकोमा कति मजा लाग्यो।
प्लिज क्लोज फ्रेन्डमा हाम्रो सन्सिल दाइलाई हाल्नु भएन जस्तो छ,
Thank you so much Bhasha. हजुर,
धेरै इन्फर्मेसन लिक होला जस्तो।
त्यही भने टु मच इन्फर्मेसन भएन यहाँ लाइभमा,
त्यति त कस्तो प्राइभेसी होला टक्क क्लोज
अब
त्यही भने।
फ्रेन्डमा,
त्यो झन् अब त्यो यस्तो यस्तो गरेर भन्नुपर्छ र अब त्यो त जे पनि हुनसक्छ त, उहाँ पछाडि पनि बसिरहन सक्नुहुन्थ्यो।
त्यो जे पनि हुन सक्नु भयो त रिस्की भयो नि त।
अनि यसरी यसरी भित्र हालेपछि अनि
वो भी है, वो भी है। How was your day guys? You guys?
मेरो त ठिकै थियो, चार पाँचवटा क्लास हुन्छ भन्ने हिसाबले गएको, दुइटा गराएर आयो।
कुन एयरलाइन्स उडाउनु भगवत सर? तपाईँकै एयरलाइन्स उडाउने हो नि त म त, तपाईँले जहाँ भन्यो त्यतै पठाउने। कुसङजी hello hello, long time no see. अनि पाइलट हेर्ने
मैले जितिसकेँ हो त्यो। ए होइन, 20 सेकेन्ड लेफ्ट अझै।
खोइ त सन्सिल दाइको पावर।
बेजतै भयो मेरो त।
एन्जेला बहिनी
एयरप्लेन उडाउँदा त जसले भयो नि।
टिममा।
हेलो आशिकाजी, tap tap guys, tap tap. अबि 200 जना त कस्तो ट्याप ट्याप नगरेको?
Okay, nice to meet you हजुर, nice to meet you, see you.
Airplane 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 fighter plane, 3 2 1।
मैले जित्नु पर्यो, मैले जित्नु पर्यो, जित्नु पर्यो, मैले जित्नु।
ए।